सबै सहभागीहरूलाई स्वागत छ। आज हामी क्विज प्रोग्रामको दोस्रो भाग लिएर आएका छौँ। क्विज प्रोग्राम 2 पार्ट लिएर आएका छौँ। क्विज प्रोग्राम 1 मा विजेता हुनुहुने नवराज देवकोटालाई रु 100को रिचार्ज कार्ड पुरस्कार स्वरूप हालिदिएको प्रमाण मैले यहाँनिर राखिसकेको छु, जसको व्यवस्था बीआरएस टेक एन्ड इडियु च्यानलले गरेको थियो। आज हामी दोस्रो प्रोग्राममा अलिकति अस्तिको भन्दा केही भिन्दै तरिकाले प्रस्तुत भइरहेका छौँ। सर्वप्रथम सहभागी सबैले जान्नुपर्ने रुलहरू। फर्स्ट प्रोग्राममा अलिकति रुलहरूमा त्यति ध्यान नदिएको जस्तो मैले देखेको थिएँ, त्यसैले यो सेकेन्ड प्रोग्राममा सेकेन्ड पार्टमा अलिकति रुलहरूलाई फेरि मैले बताउन चाहेँ। सबैभन्दा धेरै प्रश्नको उत्तर दिने सहभागीलाई हामी विजेता घोषणा गर्नेछौँ। यहाँनिर विजेता हुनको लागि जान्नुपर्ने नियमहरू केही छन्, यिनीहरूलाई सरसर्ती एकचोटि ध्यान दिएर हेर्नुहोला। यदि कुनै दुई वा दुईभन्दा बढी सहभागीहरूको स्कोर बराबर हुन आएमा हामीले पहिला उत्तर कसले दिएको हो भन्ने कुराहरू हेर्नेछौँ विजेताहरूमा। र विद्यार्थी भाइबहिनीहरूले अथवा सहभागीहरूले अघिल्लो पार्ट 1 मा अथवा फर्स्ट प्रोग्राममा काउन्टाउनको समयभन्दा बाहिर दिएका उत्तरहरूलाई हामीले क्यान्सल गरेका थियौँ, रद्द गरेका थियौँ, जसको कारणले गर्दा कतिपयले आश गरेको हुनाले पनि रिजल्टमा आफ्नो नाम नआएको पनि अनुमान लगाउनु भएको हुनसक्छ, जसको लागि नियममा अलिकति ध्यान नदिएको हुनाले, सुरुबाट नै नहेरेको हुनाले समस्या भएको हो। यहाँनिर एक सहभागीले एउटा प्रश्नको एकभन्दा धेरै पटक एउटै अथवा फरक उत्तर टाइप गरेमा पनि त्यो स्वत रद्द हुनेछ। एउटा उत्तर एकपल्ट मात्रै टाइप गर्नुपर्नेछ। अस्तिको प्रोग्राममा केही विद्यार्थी भाइबहिनीहरूले अथवा सहभागीहरूले एउटै प्रश्नको उत्तर पनि एउटै कीलाई पनि धेरै पटक टाइप गरेको हुनाले मैले त्यसलाई स्वत रद्द गरेको थिएँ, जसले गर्दा उहाँहरू अलिकति पछाडि पर्नुभएको थियो। र अर्को नियम रहेको छ, सहभागीले उत्तर पुरै लेख्नुपर्ने छैन। पुरै उत्तर नलेखिकन जस्तै जुन अप्सन ठिक हो, अप्सन ए ठिक भएमा 1, अप्सन ए ठिक भएमा ए, अप्सन बी ठिक भएमा बी, सी ठिक भएमा सी र डी ठिक भएमा डी मात्र लेख्नुपर्नेछ। र सबै सहभागीले फेसबुक ग्रुपको लिङ्क मैले जो डिस्क्रिप्सनमा पनि राखेको छु र कमेन्टमा पनि लेख्नेछु, फेसबुक ग्रुपको लिङ्कमा गएर जोइन भएर रिजल्ट हेर्न सक्नेछन्। अब पार्ट 1 को रिजल्ट के भयो भन्ने लाग्यो होला। धेरैजसो सहभागीहरू फेसबुक ग्रुपमा जोइन नभएको हुनाले पनि हुनसक्छ। मैले त्यहाँनिर रिजल्ट एनाउन्स गरिसकेको छु फर्स्ट पार्टको, त्यहाँ गएर पनि रिजल्ट हेर्न सक्नेछन्। र सहभागीले सम्पर्क गरेर उहाँको रिचार्ज कार्ड अथवा प्राइज पनि हामीले व्यवस्था गरिसकेका छौँ, जसलाई यहाँनिर हामीले देख्न सक्छौँ। रिचार्जको व्यवस्था हामीले गरिसकेका छौँ। यहाँनिर मैले रिचार्जको प्रुफ पनि राखिदिएको छु। आज हामी अलिकति भिन्दै तरिकाले थोरै केही नौलो तरिकाले 20वटा प्रश्नहरू राख्नेछौँ, जसमा दुईवटा पार्ट्सहरू रहेका छन्। दुईवटा पार्ट्सहरूमा फर्स्ट पार्टमा 10वटा प्रश्नहरू साइन्सबाट रहेका छन् भने 10 पार्ट्सहरू म्याथमेटिक्सबाट रहेका छन्, जसले लोकसेवा आयोगमा तयारी गर्नेलाई लगायत इन्ट्रान्सको तयारी गर्ने सबैलाई सहयोग पुग्नेछ भन्ने आशा राखेको छु। अब हामी ढिला नगरी हामी प्रश्नतिर जान्छौँ। आज मैले काउन्टडाउन अलिकति सुरु नै उत्तर जति बेला पब्लिस गर्छु त्यति बेला नै मैले काउन्टडाउन राख्ने गरेको छु। अस्तिको काउन्टडाउनमा अलिकति उत्तर दिनमा उत्तरमा अलिकति अगाडि पछाडि भएको हुनाले मलाई पनि रिजल्ट तयार पार्न अलिकति समस्या भएको थियो, जसले गर्दा रिजल्टमा केही अनएक्सपेक्टेड पनि लागेको हुनसक्छ कसैलाई। आज हामी त्यस्तो नगरिकन जति बेलामा हामी अप्सनहरू देखाउनेछौँ त्यति बेला नै हाम्रो काउन्टडाउन सुरु हुनेछ। आजको काउन्टडाउन उत्तर देखिँदा बित्तिकै सुरु हुने भएको हुनाले जतिले उत्तर दिनुहुन्छ त्यसमा कुनै पनि समस्या हुने छैन। अब हामी प्रश्न नम्बर 1 यस प्रकारको रहेको छ। टङ्स्टेन धातुको पग्लने तापक्रम कति हुन्छ? What is the melting point of tungsten? टङ्स्टेनको पग्लने तापक्रम कति हुन्छ? काउन्टडाउन र आन्सर सँगसँगै हुने भएको हुनाले ए 2400 degree Celsius, B 3400 degree Celsius, C 900 degree Celsius, D 2900 degree Celsius.
यसको सही उत्तर रहेको छ बी 3400 डिग्री सेल्सियस। अब जसले अप्सन बी टाइप गर्नुभएको छ, कमेन्टमा नभइकन हामीले लाइभ च्याटमा चाहिँ यसको एन्सरहरू दिनुपर्ने हुन्छ। अब हामी ढिला नगरी प्रश्न नम्बर 2 तिर जान्छौँ। प्रश्न नम्बर 2 यस प्रकारको छ, Which of the following instrument converts kinetic energy into electric energy? यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने उपकरण कुन हो? अप्सनहरू रहेका छन् A generator, B transformer, C heater, D inverter. यसको सही उत्तर रहेको छ ए जेनेरेटर। सहभागीहरूमध्ये जसले अप्सन ए टाइप गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी प्रश्न नम्बर 3 तिर जान्छौँ। क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 यस प्रकारको छ, What is the unit of intensity of light? प्रकाशको तीव्रताको एकाइ कुन हो? अप्सनहरू रहेका छन् A flux, B lux, C lumena, D candela. यसको सही उत्तर रहेको छ अप्सन डी क्यान्डेला। सहभागीहरूलाई धेरै धेरै धन्यवाद। अप्सन डी जसले लेख्नु भएको छ यसको सही उत्तर अप्सन डी रहेको थियो क्यान्डेला, जसलाई हामी अघिल्लो पार्ट 1 मा पनि केही अप्सनको रूपमा राखेका थियौँ। त्यही भएर अघिल्लो पार्टमा रहेकाहरूलाई केही हेर्दै गर्नुहोला, जसले गर्दा आगामी दिनमा विजेता बन्ने अवसर पनि मिल्न सक्छ। अब ढिला नगरी प्रश्न नम्बर 4 तिर जान चाह्यौँ। क्वेसन नम्बर 4 यस प्रकारको छ। Question number 4, the term hypermetropia is related with. Hypermetropia भन्ने शब्द केसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन् A brain, B lungs, C eye, D heart. यसको सही उत्तर रहेको छ अप्सन सी I. यो आँखाको समस्याहरूमध्ये डिफेक्ट अफ भिजन मध्ये हामीले सर्ट साइटनेस र लङ साइटनेस अथवा अदूरदृष्टि र दूरदृष्टि भनेर पढेका थियौँ, जसलाई हामी यहाँ अर्को शब्दबाट हाइपरमेट्रोपिया पनि भनेका छौँ। अब ढिला नगरी क्वेसन नम्बर 5 तिर जान चाहे। क्वेसन नम्बर 5 यस प्रकारको छ। Question number 5, which of the following is non metal? तलका मध्ये कुन अधातु हो? अप्सनहरू रहेका छन् option A zinc, B chlorine, C sodium, D calcium. यसको सही उत्तर रहेको छ बी क्लोरिन। जसले अप्सन बी क्लोरिन लेख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी प्रश्न नम्बर 6 तिर जान्छौँ। प्रश्न नम्बर 6 यस प्रकारको छ, What are the number of chromosome in zygote? जाइगोटमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ? अप्सनहरू रहेका छन् option A n, option B 3n, option C 2n, option D 4n। यसको सही उत्तर रहेको छ अप्सन सी 2n, जसमा जाइगोटको क्रोमोजोमको सङ्ख्या 2n हुन्छ। हामीले ग्यामेटहरूको क्रोमोजोमको सङ्ख्या एन भनेर पढेका थियौँ भने जाइगोटको क्रोमोजोमको सङ्ख्या चाहिँ 2n हुन्छ। दुईवटा ग्यामेटहरू मिलेर एउटा जाइगोट बन्दछ। अब हामी प्रश्न नम्बर 6बाट प्रश्न नम्बर 7, क्वेसन नम्बर 7 तिर जान्छौँ। क्वेसन नम्बर 7 यस प्रकारको छ, Which of the following is molecular formula of glycerin? तलका मध्ये ग्लिसरिन अथवा ग्लिसरोलको अणुसूत्र कुन हो? अप्सनहरू रहेका छन् option A C3H7OH, CH3COOH, C3H5OH3, C3H8। यसको सही उत्तर रहेको छ option C C3H5OH3। Glycerin trihydric alcohol मध्ये एउटा अल्कोहल हो। जसले अप्सन सी C3H5OH3 लेख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी ढिला नगरी प्रश्न नम्बर 8 तिर जान्छौँ। प्रश्न नम्बर 8 यस प्रकारको रहेको छ, What is the percentage of plasma in blood? रगतमा कति प्रतिशत प्लाज्मा हुन्छ? अप्सनहरू रहेका छन् A 65%, B 45%, C 55%, D 50%। यसको सही उत्तर रहेको छ अप्सन सी 55%। जसले रगतमा प्लाज्माको प्रतिशत 55% हुन्छ भनेर लेख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी ढिला नगरी प्रश्न नम्बर 9 तिर जान्छौँ। क्वेसन नम्बर 9 यस प्रकारको रहेको छ, Which of the following is genotype ratio of F1 generation? F1 जेनेरेसनमा अथवा पहिलो वंशमा जिनोटाइपको अनुपात कति हुन्छ? अप्सनहरू रहेका छन् A 1:3, B 3:1, C 1:1:1, D 1:2:1। यसको सही उत्तर रहेको छ अप्सन डी 1:2:1। अब हामी जसले अप्सन डी 1:2:1 दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। ढिला नगरी हामी प्रश्न नम्बर 10 तिर जान्छौँ। यो प्रश्न साइन्सको अन्तिम प्रश्न पनि हो। साइन्सको अन्तिम प्रश्न यस प्रकारको छ। यसपछि हामी प्रश्न नम्बर 11 बाट 20 सम्म म्याथमेटिक्सका क्वेसनहरूमा जानेछौँ। म्याथमेटिक्सका क्वेसनहरू पनि एकदमै सिम्पल क्वेसनहरू रहेका छन्। प्रश्न नम्बर 10 अथवा साइन्सको लास्ट क्वेसन यस प्रकारको रहेको छ, Which one is true for distance between earth and sun? तलका मध्ये सूर्य र पृथ्वीको दूरी कुन हो? अप्सनहरू रहेका छन् A 1.5 into 10 to the power 8 meter, B 1.5 into 10 to the power 11 meter, C 1.5 into 10 to the power 4 meter, D 1.5 into 10 to the power 11 kilometer. यसको सही उत्तर रहेको छ option B 1.5 into 10 to the power 11 meter. यहाँनिर यो पनि सेम छ भनौँला, यहाँनिर युनिट चाहिँ किलोमिटर छ। जसले option B 1.5 into 10 to the power 11 meter दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी साइन्सको पोर्सनको क्वेसनहरू सकिएको छ। दैनिक जसो हामीले प्रोग्रामहरू जहिले गर्छौँ त्यति बेला सहभागी भएर रु 100को रिचार्ज कार्ड जित्नुको साथै एसी दिएर बस्नुभएका विद्यार्थीहरू तथा लोकसेवा आयोगको तयारी गर्ने सम्पूर्णले यहाँबाट केही फाइदा लिन सक्नुहुनेछ। अब हामी साइन्स पछि म्याथमेटिक्सतिर जान्छौँ। अब म्याथमेटिक्स प्रश्न नम्बर 11बाट म्याथमेटिक्सका क्वेसनहरू सुरु हुनेछन्। म्याथमेटिक्समा पनि जम्मा जम्मी हामीले 10वटा प्रश्नहरू राखेका छौँ। अब ढिला नगरी प्रश्न नम्बर 11तिर जान्छु। म्याथको फर्स्ट क्वेसन यस प्रकारको रहेको छ। सिम्प्लिफाई, सरल गर्नुहोस्, 7 into 3 minus 6 divided by 3 plus 2। यसका अप्सनहरू रहेका छन् A 21, B 22, C 23, D 24। यसको सही उत्तर रहेको छ ए 21। अब यसमा सिम्प्लिफाई गर्नलाई धेरै लामो समय लगाउनु पर्ने जरुरी थिएन। हामीलाई बदमास रुल राम्रोसँग याद छँदैछ। सबैभन्दा सुरुमा ब्राकेट ओपन गर्ने हो। यहाँनिर ब्राकेट कुनै पनि छैन, यहाँनिर कुनै पनि ब्राकेटहरू नभएको हुनाले अब हामी सुरुमा डिभाइड गर्छौँ। डिभाइड गर्दा 3ले 6लाई डिभाइड गर्दा 2 भयो। यो माइनस 2 र प्लस 2 क्यान्सल भइसकेपछि 3 7 जा 21 मात्रै बच्यो। यसरी सर्टकटमा हामीले एकदमै छोटो समयमा सिम्प्लिफाई गर्न सक्थ्यौँ। कतिपय जसले अप्सन ए 21 लेख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी ढिला नगरी प्रश्न नम्बर 11तिर जान्छौँ, सरी प्रश्न नम्बर 12तिर जान्छौँ। प्रश्न नम्बर 12 पनि सजिलो छ। प्रश्न नम्बर 12 यस प्रकारको रहेको छ। What is the volume of room which length, breadth and height are 3x, 2x and 1.5x respectively? एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ 3x, 2x र 1.5x क्रमशः छन् भने उक्त कोठाको आयतन कति हुन्छ? अप्सनहरू रहेका छन् A 6.5x, B 9x square, C 6.5x square, D 9x cube. यसको सही उत्तर रहेको छ डी 9x cube, किनभने हामीलाई भोल्युमको फर्मुला थाहा छ L into B into H, जसमा रुमको लेन्थ, ब्रेथ र हाइट दिएको छ भने मल्टिप्लाई गर्ने हो। 3 into 2 into 1.5 गर्दा 9 हुन आउँछ र यसरी x into x into x गर्दा एक्स क्युब हुन्छ। कतिपयले जोड्नु पनि भयो होला, कतिले स्क्वायर पनि लेख्नुभयो होला। यसरी लेन्थ, ब्रेथ र हाइटको मल्टिप्लाई 3 2 जा 6 इन्टु 1.5, 6 इन्टु 1.5 गर्दा 9 हुन आउँछ र यो एक्स एक्स र एक्सको मल्टिप्लाई एक्स क्युब हुन आउँछ। अब अर्को प्रश्न रहेको छ। प्रश्न नम्बर 13 यस प्रकारको छ। How many subset can be formed from set A is equal to ABC? समूह ए बराबर एबिसी को उपसमूहको संख्या कति हुन्छ? अप्सनहरू रहेका छन् A6, B5, C9, D8।
यसको सही उत्तर रहेको छ डी 8। हामीले उपसमूहको सङ्ख्या निकाल्नको लागि 2 को पावर एन फर्मुला युज गर्न सक्छौँ। यहाँनिर सबसेट बनाएर हामीले एन्सर निकाल्ने होइन, सर्टकटमा नियम छ 2 को पावर एन, एन भनेको नम्बर अफ कार्डिनल्स, यहाँनिर कतिवटा सङ्ख्या छन्, एउटा दुईटा तिनवटा छन् भने 2 को पावर 3 इजकल टु 2 2 जा 4 2 जा 8 हुन्छ। यसलाई हामी सर्टकटमा गर्ने हो। अब ढिला नगरी जसले अप्सन डी राख्नु भएको छ, जसले अप्सन डी उत्तर दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी प्रश्न नम्बर 14 तिर जान्छौँ। प्रश्न नम्बर 14 यस प्रकारको छ, Which formula is used to calculate the area of circle? वृत्तको क्षेत्रफल निकाल्न प्रयोग गरिने सूत्र कुन हो? अप्सनहरू रहेका छन् pi r square, 3 pi r, 2 by 3 pi r cube र 2 पाई आर. यसको सही उत्तर रहेको छ ए पाई आर स्क्वायर। जसले अप्सन ए पाई आर स्क्वायरलाई पोस्ट गर्नुभएको छ एन्सर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी प्रश्न नम्बर 15 तिर जान्छौँ। ढिला नगरी प्रश्न नम्बर 15 यस प्रकारको रहेको छ, Which of the following is true? तलका मध्ये कुन सम्बन्ध ठिक छ? तलका मध्ये कुन सम्बन्ध ठिक छ? हामीले अप्सनहरू रहेका छन्। अप्सनहरू यस प्रकारका छन्, एनयु बराबर NA plus NB plus NA intersection B, option B NU बराबर NA minus NB plus NA intersection B, N not A is equal to NA minus NA intersection B र NU is equal to NA minus NB minus NA intersection C. यसको सही उत्तर रहेको छ अप्सन सी, जसमा हामीले N not A is equal to NA minus NA intersection B छ। यो चाहिँ एकदमै सही उत्तर हो। अरू फर्मुलाहरूको फर्ममा हामीले बनाउन खोजेका छौँ र यिनी कुनै पनि फर्मुलाहरू राइट छैनन्, सबै फर्मुलाहरू एकदमै रङ छन्। अब हामी ढिला नगरी जसले अप्सन सी दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी प्रश्न नम्बर 16 तिर जान चाहन्छौँ। क्वेसन नम्बर 16, प्रश्न नम्बर 16 यस प्रकारको रहेको छ, What will be the volume of sphere if radius make double? गोलाको अर्धव्यास दोब्बर गराउँदा आयतन कति हुन्छ? अप्सनहरू रहेका छन्, option A 8 times, option B 2 times, option C 1/4, option D half. 8 गुणा, 2 गुणा, 4 गुणा कम र आधा।
यसको सही उत्तर रहेको छ अप्सन ए 8 टाइम्स। कसरी भने हामीलाई स्फियरको भोल्युमको फर्मुला थाहा छ। स्फियरको भोल्युमको फर्मुला 4/3 पाई आर क्युब हुन्छ। यसरी आरको क्युब भनेको 2ले इन्क्रिज भयो भने 2 को क्युब हुन्छ, 2 को क्युब भनेको 8 भयो। यसरी 8 टाइम्स चाहिँ इन्क्रिज हुन्छ। अब हामी ढिला नगरी जसले अप्सन ए 8 टाइम्स दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म प्रश्न नम्बर 17तिर जान चाहेँ। प्रश्न नम्बर 17 यस प्रकारको रहेको छ, What is the median of given data? दिएको डाटाको मध्यिका कति हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी 3। विद्यार्थी भाइ बहिनी अथवा सहभागीहरूले यहाँनिर यिनीहरूलाई एसेन्डिङ अर्डरमा मिलाउनु पर्ने हुन्छ। मिडियनको लागि एसेन्डिङ अर्डरमा मिलाउँदा 1 सबैभन्दा अगाडि, त्यसपछि 2, त्यसपछि 3 अनि 5 र 6 हुन्छ। यसरी 1 2 3 5 6, 1 2 3 5 6 हुँदा मिडियन भनेको n plus 1 by 2 term हुन आउँछ। एन यहाँनिर जम्मा जम्मी 5वटा टर्म्सहरू छन्, यहाँनिर जम्मा जम्मी 5वटा टर्म्सहरू छन्। 5वटा टर्म्समा प्लस 1 6 बाई 2 गर्दा थर्ड टर्म हुन आउँछ। यसरी एसेन्डिङ अर्डरमा राखेकोबाट एसेन्डिङ अर्डरमा रहेको हेर्दाखेरि 1 अगाडि, 2, त्यसपछि 3, 3 टर्ममा अथवा थर्ड टर्ममा चाहिँ 3 हुन आउँछ। यसरी यसको मिडियनको भ्यालु 3 हुन आउँछ। जसले अप्सन सी 3लाई पोस्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब म प्रश्न नम्बर 18 अथवा प्रश्न नम्बर 18तिर लिएर जान चाहन्छु। प्रश्न नम्बर 18 यस प्रकारको रहेको छ, Which of the following relation is correct? तलका मध्ये कुन सम्बन्ध ठिक छ? Which of the following relation is correct? तलका मध्ये कुन सम्बन्ध ठिक छ? अप्सनहरू रहेका छन् A CI is equal to SI, B CI greater or equals to SI, C SI is equal to CA minus P, D CI is equal to A plus P। यो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड पनि हो। यसको सही एन्सर रहेको छ option B CI compound interest is greater or equals to SI simple interest। यहाँनिर सबै प्रश्नहरूमा जहिले पनि सिआई र एसआई बराबर नहुन पनि सक्छ। यो एसआईको कुनै फर्मुला नै छैन र यो सिआईको कुनै फर्मुला नै छैन। यसरी यो दुईवटा अप्सनहरूमा हेर्दा सिआई र एसआई सधैँ बराबर नहुन पनि सक्छ। यसरी जहिले पनि CI compound interest simple interest भन्दा बढी अथवा बराबर हुन सक्छ, दुवैलाई समेटेको हुनाले यसमा अप्सन बी सही भएको छ। अप्सन बी लेख्ने सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब म second last question, question number 19 मा लिएर जान चाहन्छु। सेकेन्ड लास्ट क्वेसन, यसमा पनि सही समयमा सही उत्तर दिएर सहभागीहरू विजेता बन्न सक्नुहुनेछ। अब क्वेसन नम्बर 19 यस प्रकारको रहेको छ। Question number 19, if a tank is filled 3/4 parts by water, what percentage of tank is empty? यसलाई हामी भनेका छौँ एउटा ट्याङ्कीको 3/4 भाग पानीले भरिएको छ भने कति प्रतिशत ट्याङ्की खाली छ? अप्सनहरू रहेका छन् Option A 50%, option B 20%, option C 25%, option D 75%। यसको सही उत्तर रहेको छ अप्सन सी 25%। अब यसमा हामी सजिलरी पनि हिसाब गर्न सक्छौँ, कसरी निकाल्ने भन्ने कुरा पनि म अलिअलि सिकाउँदै जान्छु। यसरी पानीले भरिएको पार्ट 3/4 छ भने यसलाई हामी पर्सेन्टेजमा चेन्ज गर्दा 75% हुन आउँछ र बाँकीको 25% खाली हुन्छ। एकदमै सजिलरी हामीले यसको उत्तर हेर्न सक्छौँ। अब अन्तिम प्रश्न रहेको छ, यदि कसैको स्कोरहरू बराबर छ भने पनि यसमा सबैभन्दा छिटो सही उत्तर दिएर अब विजेता हुनको लागि यो अन्तिम मौका रहेको छ। अन्तिम मौका यस प्रकारको छ, हेर्नुहुनेछ। Ram buy a pen at Rs 50 rupees, Rs 50 and sold at Rs 45, then he, यहाँनिर भनेको छ रामले रु 50मा किनेको पेन रु 45मा बेच्दा उसलाई डडट हुन्छ, के हुन्छ? अप्सनहरू रहेका छन्। Option A 5% profit, option B 5% loss, option C 10% profit, option D 10% loss. यसको सही उत्तर रहेको छ अप्सन डी 10% लस। यहाँनिर हामीले हिसाब पनि गर्न सक्छौँ सजिलरी। 50मा किनेकोलाई 45मा बेच्दा 5 रुपियाँ घाटा भयो। यसलाई हामी प्रोफिट पर्सेन्ट अथवा लस पर्सेन्टको हिसाब गर्दाखेरि 5 रुपियाँ लस हुन आउँछ। 5 रुपियाँलाई माथितिर र 50मा किनेकोलाई 50लाई तलतिर राख्दा इन्टु 100 गर्दा 5 into 100 divided by 50 is equal to 10% हुन आउँछ। आज सहभागी भएर जसले सही उत्तर दिनुभएको छ अथवा सहभागी भएर विजेता बन्ने प्रयास गर्नुभएको छ, साथसाथै नलेज लिने ट्राई गर्नुभएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you for watching. हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड किप वाचिङ, हेर्दै गर्नुहोला र लर्न एन्ड बी स्मार्ट, सिकौँ र स्मार्ट बनाऊ भन्दै आजको कार्यक्रमलाई मैले यहाँ नै समाप्त गर्दछु। धन्यवाद।